फ्रेन्ड्स, तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा पुनः स्वागत छ। गत साता हामी मिनियोस्का स्टेट पार्क प्रिजर्भको लेक मिनियोस्कामा हाइक गरेका थियौँ। यो साता चाहिँ हामी मिनियोस्का स्टेट पार्ककै स्याम्स पोइन्टमा हाइक गर्दैछौँ। कोभिड-19ले गर्दा थोरै पार्कहरू मात्र खुलेकोले गर्दा पार्क ओपन हुने बित्तिकै पार्किङ लट भरिने भएकाले हामी घरबाट बिहानै पार्कतिर हिँड्यौँ। हामी पार्क ओपन हुनु अघि नै पुग्यौँ र प्रतीक्षा गऱ्यौँ। हामी सँगै अरू साथीहरू पनि हुनुहुन्थ्यो। हामी स्याम्स पोइन्टमा आइपुगेका छौँ। मौसम एकदमै राम्रो छ। आजको हाइकको लागि लगभग लगभग पार्किङ नपाउने भएर चाहिँ हामी अलिकति चाँडै हिँडेको थियौँ। अहिले अराउन्ड लाइक 9 बजे पार्क भर्खर खुल्यो, तर तपाईँहरू देख्न सक्नुहुन्छ पार्किङ लट भरिन थालिसकेको छ। ब्याकग्राउन्डमा चाहिँ हाम्रो यो क्रुहरू देख्न सक्नुहुन्छ। सबै मिली तर सेफ डिस्टेन्स मेन्टेन गर्दै हामी हाइक गर्न लाग्यौँ। केही पपुलर डेस्टिनेसनहरू पेन्डेमिक र सेफ्टी इस्युले गर्दा बन्द थिए। त्यसैले हामीले खुलेका ठाउँमा मात्रै घुम्ने जमर्को गऱ्यौँ। वसन्त ऋतु भएको कारणले गर्दा जताततै हरियाली, मन्द बतास थियो। हामीले यो मौसमको भरपुर आनन्द लिँदै अगाडि बढ्यौँ। बाटोमा अनेकौं चट्टानको आकृतिहरू पनि देखिन्थ्यो। भ्यू पोइन्टहरूबाट कोसौँ टाढाको डाँडाकाँडा छर्लङ्गै देखिन्थ्यो। यो मनमोहक दृश्य बखान गरेर सकिँदैन थियो। यो चाहिँ मेन स्याम्स पोइन्ट लोकेसन हो। उचाइको कारणले हावा धेरै चल्दै थियो, तर जाडो चाहिँ थिएन। त्यसपछि हामी लुप वाक हुँदै लेक मोर्टान्जातिर अगाडि बढ्यौँ। बाटोमा आइस केभ जाने ठाउँमा लडेका रुखहरू देखिन्थे र आइस केभ पेन्डेमिकले गर्दा बन्द थियो।
यो लेक हेरेर तपाईँ नै अड्कल लगाउन सक्नुहुन्छ कि कति रमणीय छ यो ठाउँ। हाइक गर्दै अनि ठाउँ ठाउँमा स्न्याक्सको लागि रोकिँदै करिब 2 घन्टापछि हामी पार्किङ लटतिर पुग्यौँ। बाटोमा केही साथीहरूले खान हुने निग्रो छिन्नुभयो र केही टिप्न पनि लाग्नुभयो। पार्किङ लटमा पुगेर हामी केही बेर सुस्तायौँ अनि अर्को प्लान बनाउन लाग्यौँ। करिब आधा घन्टाको दूरीमा नेभरसिङ्क रिभर ट्रेल रहेछ, त्यसैले हामीले त्यहाँ गएर पुनः हाइक गर्ने निधो गर्यौँ। बाटोमा साना साना खरे, छाँगा, छहरा, सल्लाहको घारीले हामीलाई नेपालको अनुभूति दिँदै थियो। बाटोमा हामीले सेतो गुराँस पनि देख्यौँ। हाम्रो खुसीको सीमा पनि रहेन। हामी अहिले लगभग लगभग आधा जस्तो बाटोमा पुगिसकेका छौँ। फल चाहिँ यहाँबाट अझ पनि आधा घन्टा जस्तो, लगभग 3 माइल्स जस्तोको डिस्टेन्समा रहेछ। एकदमै रेकमेन्डेड प्लेस, एकदमै राम्रो। मेरो पछि पछि मेरो क्रुहरू पनि आउँदै हुनुहुन्छ। गर्दा हामी उकाली ओह्राली गर्दै वाटरफलमा पुग्यौँ। वाटरफल एकदमै राम्रो थियो। आजको लागि हाम्रो हाइक यहीँ टुङ्गिन्छ। अर्को हप्ता हामी अर्को ठाउँमा हाइक गर्नेछौँ र त्यसको भिडियो पनि बनाउनेछौँ।